Now here, these three churches, it's a weak power, less powered countries here, okay?
यहाँ हेर्नुहोस् अब।
These three churches always obey Roman Church. But Greek church don't want to, they not want to obey Constantinople.
Constantinople.
So they always have a confrontation.
अब पहिला बुझ्नुहोस्, रोमको मण्डली शक्तिशाली भयो होइन, तर यसको अगुवा नभएको कारणले गर्दाखेरि यो तिनवटा मण्डलीले चाहिँ रोमको मण्डलीले जे जे भन्यो त्यो त्यो मान्ने, तर यो कन्स्टान्टिनोपोल यो ग्रिसको मण्डलीले चाहिँ तिमीले भने हामी मान्दैनौँ भनेर नमान्ने खालको थियो अरे। ल अब लेख्नुहोस्, यी तीन मण्डलीहरू राजनैतिक रूपले कमजोर भएकोले, यी तीन भन्नाले अलेक्जेन्ड्रिया, यरुसलेम र एन्टिओखको मण्डली, अलेक्जेन्ड्रिया, यरुसलेम र एन्टिओखको मण्डलीहरू राजनैतिक रूपले कमजोर भएको हुनाले रोमको मण्डलीले जे भन्यो त्यो मान्थ्यो।
Just write down, let them write down.
रोमको मण्डलीले जे भन्यो त्यो मान्थ्यो, तर कन्स्टान्टिनोपोलको मण्डली भने रोमले भनेको मण्डलीको कुरा मान्दैन थियो। कन्स्टान्टिनोपोलको मण्डली भने रोमको मण्डलीले भनेको कुरा मान्दैन थियो।
It is because before the Roman Empire, it was Greek Empire. Greek people used to control all this. So they have their historical pride.
यसको कारण चाहिँ किन भनेदेखि रोमी साम्राज्य फैलिनुभन्दा अगाडि यो संसारमा ग्रिकहरूको अधिपत्य थियो। किनभने रोमी साम्राज्य फैलिनुभन्दा अगाडि ग्रिक साम्राज्य भएकोले उनीहरूले चाहिँ रोमको मण्डलीले भनेको कुरा मानेन।
And Roman intellectuals still using Greek language for their academic purposes. So the Greek people are so proud of them.
र रोमी बौद्धिक समाजले अझै पनि आफ्नो शैक्षिक कुराहरू ग्रिक भाषामा नै प्रयोग गर्थे। रोमी बौद्धिक समाजले अझै पनि आफ्नो शैक्षिक क्रियाकलापहरू ग्रिक भाषामा नै प्रयोग गर्थे। रोमी साम्राज्यको बौद्धिक समाजले अझै पनि ग्रिक भाषा नै प्रयोग गर्थ्यो आफ्नो शैक्षिक क्रियाकलापमा, जसको कारण ग्रिसका मानिसहरू घमण्ड गर्थ्यो, जसको कारण ग्रिसको मण्डली अर्थात् कन्स्टान्टिनोपोलको मण्डली एक प्रकारले घमण्ड गर्थ्यो।
As a result, these two churches always had confrontations, power confrontations.
र परिणामस्वरूप यी दुई मण्डलीहरू बीच सधैँ विवाद भइरहन्थ्यो। परिणामस्वरूप यी दुई मण्डली भनेको चाहिँ कन्स्टान्टिनोपोलको मण्डली अर्थात् ग्रिसको मण्डली र रोमको मण्डली, यी दुई मण्डलीहरू बीच सधैँ विवाद भइरहन्थ्यो।
But the Greek Constantinople Church had to surrender to Roman Church because they were under their colony.
तर रोमी साम्राज्य भएकोले कन्स्टान्टिनोपोलको मण्डलीले रोमको मण्डलीमा समर्पण गर्नु नै पर्यो। तर रोमी साम्राज्य भएकोले कन्स्टान्टिनोपोलको मण्डलीले रोमको मण्डली समक्ष समर्पण गर्नु नै पर्यो।
AD 313, when Roman Empire, Emperor Constantine acknowledged Christianity as their own national religion, Over that time here.
इस्वी सम्वत 313मा, इस्वी सम्वत 313मा रोमको सम्राट, इस्वी सम्वत 313मा रोमको सम्राट कन्स्ट्यान्टिनले, रोमको सम्राट कन्स्ट्यान्टिनले इसाई धर्मलाई राष्ट्रिय धर्ममा परिणत गरे। इस्वी सम्वत 313मा रोमको सम्राट कन्स्ट्यान्टिनले इसाई धर्मलाई राष्ट्रिय धर्मको रूपमा परिणत गरे।
At the time, whole Roman Empire were worshipping Babylonian god.
त्यो समयमा सारा रोमी साम्राज्यभरि, त्यो समयमा सारा रोमी साम्राज्यभरि बेबिलोनको धर्म फैलिएको थियो। सारा रोमी साम्राज्यभरि बेबिलोनको धर्म फैलिएको थियो। बेबिलोन,
Babylon.
Iraq फैलिएको।
More detailed you can find in our book.
अझ यसको विस्तृत जानकारी पहिल्यै लेखिसकेको किताबमा पनि छ।
I will give you just a brief, just you write down brief, okay?
मैले चाहिँ छोटकरीमा तपाईँहरूलाई भनिदिया हो, यो फेरि दोहोऱ्याएको।
In the Babylonian religion, a female god holding a baby god, that's the Babylonian religion. Female god holding a baby son.
बेबिलोनी धर्ममा एउटी स्त्रीले एउटा बालकलाई समाइराखेको चित्र छ। बेबिलोनी धर्ममा एउटा स्त्रीले एउटा बालकलाई समाइराखेको चित्र अर्थात् मूर्ति छ। त्यो नै उनीहरूको देवता हो। त्यो नै उनीहरूको देवता हो।
But Christian God, since Babylonian people were worshipping female god, but Christian God is male God. That was a big problem.
बेबिलोनीहरूले स्त्री देवतालाई पुजिरहेको हुनाले, बेबिलोनीहरूले स्त्री देवतालाई पुजिराखेको हुनाले र इसाईहरूको ईश्वर चाहिँ पुरुष भएकोले अलिकति समस्या भयो। बेबिलोनीहरूले स्त्री देवतालाई पुजिरहेको र इसाईहरूको ईश्वर चाहिँ पुरुष भएको हुनाले अलिकति नभनौँ समस्या भयो भनौँ।
So Roman Church could not persuade Roman people to change their religion.
र रोमी सरकारले आफ्नो जनताहरूको मन जित्न सकेन र रोमी सरकारले आफ्नो जनताहरूको मन यो इसाई धर्मप्रति परिवर्तन गर्न सकेन। रोमी सरकारले आफ्नो जनताहरूको मन इसाई धर्मपट्टि परिवर्तन गर्न सकेन।
So Roman king asked the one theologian called Augustine to find out way to attract Babylonian people to Christianity.
अनि रोमको सम्राटले एउटा अगस्टिन भन्ने बाइबल विद्वानलाई, रोमको सम्राटले अगस्टिन भन्ने बाइबल विद्वानलाई अनुरोध गरेर उपाय पत्ता लगाउन अनुरोध गरे। रोमी सम्राटले अगस्टिन भन्ने बाइबल विद्वानलाई उपाय पत्ता लगाउन अनुरोध गरे।
They had a good idea, they discovered the Maria can substitute, okay, for the Lady God, and Jesus portrayed as a baby God. Then that will fit to their needs.
र उनीहरूले एउटा जुक्ति निकाले।
र उनीहरूले एउटा जुक्ति निकाले जस अनुसार येशूकी आमा मरियम चाहिँ स्त्री देवताको रूप र येशू चाहिँ बालकको रूपमा, बालककै रूप बनाए। उनीहरूले एउटा जुक्ति निकाले जस अनुसार येशूको आमा चाहिँ मरियम भयो भने बालक चाहिँ येशू भयो।
So that is the beginning of Roman Catholic churches, the Maria worshipping doctrine.
अनि यो समयबाट नै रोमन क्याथोलिक धर्ममा, यो समयबाट नै रोमन क्याथोलिक धर्ममा मरियमलाई पूजा गर्ने चलनको सुरुवात भयो। यो समयदेखि नै रोमन क्याथोलिक धर्ममा मरियमलाई आराधना गर्ने, पूजा गर्ने चलन सुरु भयो।
Later, Roman Catholic Church gave pressure to other remaining four churches to follow their Maria worshipping doctrines.
र पछि रोमको मण्डलीले बाँकी चार मण्डलीहरूलाई पनि मरियमको आराधना गर्ने सिद्धान्त मान्न बल जफ्ती गरे। रोमको मण्डलीले बाँकी चारवटा मण्डलीहरूलाई पनि मरियमको आराधना गर्ने सिद्धान्त लागू गर्न बल जफ्ती गरे।
As a result,
परिणामस्वरूप
those four churches adopted the same doctrine, Maria worshipping doctrines.
परिणामस्वरूप ती चारवटा मण्डलीहरूले पनि मरियमलाई आराधना गर्ने सिद्धान्त अपनाए। परिणामस्वरूप ती चारवटा मण्डलीहरूले पनि मरियमलाई आराधना गर्ने सिद्धान्त अपनाए।
Even that doctrine still remains in those churches,
यो सिद्धान्त आजको दिनसम्म पनि ती चर्चहरूमा छ।
even now.
यो सिद्धान्त आजको दिनसम्म पनि ती चर्चहरूमा पाइन्छ।
But later, about 1,000 years later, 1517 AD, Reformation took place.
तर करिब 1000 वर्षपछि इस्वी सम्वत 1517मा सुधारको समय आयो। तर करिब 1000 वर्षपछि इस्वी सम्वत 1517मा सुधारको समय, अङ्ग्रेजीमा रिफर्मेसन भनेर भन्छ, को समय आयो। सुधारको समय लेख्नुहोस् न ब्राकेटभित्र रिफर्मेसन, REFORMATION।
Hey, Reformation. So that's the beginning of Protestant church.
अनि यो चाहिँ प्रोटेस्ट्यान्ट मण्डलीको सुरुवात थियो। यो चाहिँ प्रोटेस्ट्यान्ट मण्डलीको सुरुवात थियो।
Now we are the descendant of Protestant churches.
र हामीहरू प्रोटेस्ट्यान्ट मण्डलीको सन्तानहरू हौँ। र हामीहरू पनि भन्नुपर्छ होला है, हामीहरू पनि प्रोटेस्ट्यान्ट मण्डलीको नै सन्तानहरू हौँ।
So I have given you very briefly the five churches of the early Christian history here.
मैले तपाईँहरूलाई छोटकरीमा सुरुका 5 मण्डलीहरूको इतिहासको बारेमा चाहिँ बताइदिएँ।
You understand?
बुझ्नुभयो?
Good? Now it's a time for this talking each other again.
ल, अब चाहिँ सल्लाह गर्ने बेला आयो।
Then after you talk, now I will continue to teach more.
जति धेरै तपाईँले सल्लाह गर्नुहुन्छ होइन, कुरा गर्नुहुन्छ, त्यति नै धेरै अर्को विषयहरू सिकाउने छु। ल, अबको शीर्षक चाहिँ पहिलो शताब्दीको झुठो शिक्षाहरू। शून्यदेखि इस्वी सम्वत 100लाई पहिलो शताब्दी भन्छ। अनि 101 इस्वी सम्वत भनेको दोस्रो शताब्दी हो। 101देखि 199सम्म नै के हो? दोस्रो शताब्दी। 200देखि 299सम्म तेस्रो शताब्दी। भन्दाखेरि अहिले 2000 कति साल हो? 2000
When we say first century, that means 0 to 100.
पहिलो शताब्दी भनेको शून्यदेखि 100सम्म।
The second century means 100 to 200.
दोस्रो शताब्दी भनेको 101देखि 200सम्म।
Okay? Now we say first century heresies. That means here, this period of time.
अब यहाँ पहिलो शताब्दीको झुटो शिक्षाहरू भन्दाखेरि चाहिँ यहाँनिर पर्यो, यो फर्स्ट सेन्चुरी भनेर उहाँले इङ्ग्लिसमा लेखिदिइरहेछ।
Heresies라는 건 이단을 얘기합니다.
शून्यदेखि 100सम्मको भनौँ, लगभग 1देखि 100।
Okay, write down.
अब लेख्नुहोस्।
Most heretic teachings comes out of wrong doctrine of Trinity.
प्राय जसो झुठो शिक्षाहरू त्रिएक परमेश्वरको सिद्धान्त, त्रिएक परमेश्वरको सिद्धान्तको गलत बुझाइबाट आउँदछ। प्राय जसो झुठो शिक्षाहरू त्रिएक परमेश्वरको सिद्धान्तको गलत बुझाइबाट आउँछ। ट्रिनिटी, त्रिएक परमेश्वरको सिद्धान्तको गलत बुझाइ।
The most famous, well-known heretic teachings during this period called Ebionism.
त्यसमध्ये सबैभन्दा प्रख्यात झुटो शिक्षा चाहिँ एबियोनिजम भनेर भन्छ। अब नेपालीमा पनि एबियोनिजम, निजम भनेर लेख्नुहोस्, एबियोनिजम,
Ebionism.
एबियोनिजम अलिक गाह्रो छ होइन? एबियोनिजम, EBIONISM।
This doctrine is a total denial of deity of Jesus Christ.
यो सिद्धान्तले येशू ख्रीष्टको ईश्वरत्वलाई इन्कार गर्दछ। यो सिद्धान्तले येशू ख्रीष्टको ईश्वरत्वलाई इन्कार गर्दछ।
During the Paul's time, many Jewish Christians in Galatian church held these heretic teachings. Galatian church, Jewish Christians.
पावलको समयमा धेरै जसो यहुदीहरू, धेरै जसो गलातीको मण्डलीका यहुदीहरूको विचार यस्तो थियो। पावलको समयमा धेरै जसो यहुदीहरू जो गलातीको मण्डलीका थिए उनीहरूको विचार यस्तो थियो। पावलको समयमा धेरै जसो गलातीका मण्डलीका यहुदीहरूको विचार यस्तो थियो।
They reject the virgin birth of Jesus.
उनीहरूले येशू ख्रीष्ट कन्या मरियमबाट जन्मनु भएको कुरालाई पनि इन्कार गरे। उनीहरूले येशू ख्रीष्ट कन्या मरियमबाट जन्मनु भएको कुरालाई पनि इन्कार गरे।
They believed Jesus was a normal man, ordinary man with a supernatural power.
उनीहरूको विचारमा येशू ख्रिस्ट असाधारण शक्ति भएको साधारण मानिस मात्रै हुन्। उनीहरूको विचारमा येशू ख्रिस्ट असाधारण शक्ति भएको साधारण मानिस मात्र हो। उनीहरूको विचारमा येशू ख्रिस्ट असाधारण शक्ति भएको साधारण मानिस मात्र हुन्।
In the book of Revelation, Revelation was written in 95 AD.
प्रकाशको पुस्तक इस्वी सम्वत 95मा लेखिएको थियो। प्रकाशको पुस्तक इस्वी सम्वत 95मा लेखिएको थियो।
And Jesus sent a special letter to seven churches in Asia.
र येशू ख्रिस्टले सातवटा मण्डलीहरूमा विशेष पत्र पठाउनु भयो। र येशू ख्रिस्टले एसियाका सातवटा मण्डलीहरूमा विशेष पत्र पठाउनु भयो।
Out of seven churches, five churches received the condemnation from Jesus.
सातवटा मण्डलीहरूमध्ये पाँचवटा मण्डलीहरूलाई, सातवटा मण्डलीहरूमध्ये पाँचवटा मण्डलीहरूलाई येशू ख्रिस्टले दोष लगाउनु भयो।
Only church, Smyrna Church and Philadelphia Church received the praise from Jesus.
खालि स्मर्नाको मण्डली र फिलाडेल्फियाको मण्डलीले मात्र येशू ख्रिस्टबाट प्रशंसा पायो। खालि स्मर्नाको मण्डली, स आदि मर्ना, स्मर्नाको मण्डली र फिलाडेल्फियाको मण्डलीले मात्र येशू ख्रिस्टको प्रशंसा पायो। स्मर्नाको मण्डली, सातवटा मण्डलीमा पाँचवटाले चाहिँ दोष पायो भनेदेखि स्मर्नाको मण्डली र फिलाडेल्फिया, स्मर्नाको मण्डली र फिलाडेल्फियाको मण्डलीले मात्र येशू ख्रिस्टको प्रशंसा पायो।
Remaining five churches had kind of heretic peoples in their churches.
बाँकी पाँचवटा मण्डलीहरूमा एक प्रकारको झुठा शिक्षकहरू थिए। बाँकी पाँचवटा मण्डलीहरूमा एक प्रकारको झुठा शिक्षकहरू थिए।
In Revelation chapter 2, verse 6 says, Nicolaitan teachings.
प्रकाशको पुस्तक 2 अध्यायको 6 पदमा निकोलेसियन।
Would you open, let them open the Bible and underline that.
ल, तपाईँहरूको बाइबल खोल्नुहोस्, प्रकाश 2 अध्यायको 6 पद।
Chapter 2, Revelation chapter 2, verse 6.
यहाँ नेपालीमा चाहिँ निकोलाइटस भनेर भने रहेछ। निकोलाइटसका काम।
And also verse 14,
र 14 पदमा
the teachings of Balaam.
बालामको शिक्षा।
And verse 15,
र 15मा
teachings of Nicolaitans.
निकोलाइटसका शिक्षा,
That's the Pergamos church.
अनि यो चाहिँ पर्गाममको मण्डली।
And verse 18, 19, it said Thyatira church had a, verse 20 say, teachings of Jezebel.
अनि
Thyatira church.
थियाटाइराको मण्डलीको चाहिँ इजाबेलको शिक्षा भनेर यहाँ छ।
In verse 20, Jezebel.
20 पदमा इजाबेलको शिक्षा भनेर लेखिएको छ।
See, all these churches had wrong heretic teachings embedded in their church organizations.
यी सबै मण्डलीहरूमा चाहिँ एक प्रकारका झुठा शिक्षकहरू देखिन्छ। यी सबै मण्डलीहरूमा एक प्रकारको झुठा शिक्षकहरू पाइन्छ।
I will give you one more. It's another major heretic teaching is they call Docetism. You see, it sounds like a K.
डोसेटिजम।
Docetism.
अनि अर्को झुटो शिक्षा, पहिलो शताब्दीको झुटो शिक्षाहरूमा दोस्रो प्रमुख झुटो शिक्षा चाहिँ DOCETISM, डोकेटिजम हो। दोस्रो झुटो शिक्षा चाहिँ डोकेटिजम, DOCETISM।
It's a Greek word, dokeo.
यो चाहिँ ग्रिक भाषाको डोकेओ भन्ने शब्दबाट आएको हो।
Dokeo means it seems to be. That dokeo means it seems to be like that.
डोकेओको अर्थ चाहिँ यस्तो देखिन्छ भन्ने हो। अङ्ग्रेजीमा it seems to be भन्दाखेरि यस्तो देखिन्छ। कुरा चाहिँ के हो थाहा छैन, देख्न चाहिँ यस्तो देखिन्छ भनेर भन्छ नि हामीले।
Docetism is opposite to Ebionism.
अनि यो डोकेटिजमहरूको सिद्धान्त एबोनिजमहरूको भन्दा विपरीत थियो। डोकेटिजमको सिद्धान्त एबोनिजमहरूको भन्दा ठिक विपरीत थियो। डोकेटिजमको सिद्धान्त एबियोनिजम भन्दा ठिक विपरीत किसिमको थियो।
Docetism says Jesus seems to be a human, but he was not a human.
डोकेटिजमहरूले चाहिँ येशू ख्रिस्ट मानिस जस्तो देखिनु भए पनि उहाँ मानिस चाहिँ हुनुहुन्थेन भन्थ्यो। डोकेटिजमको सिद्धान्त अनुसार येशू ख्रिस्ट मानिस जस्तो देखिए पनि उहाँ वास्तवमा मानिस हुनुहुन्थेन भनेर भन्थ्यो।
So actually, he is not a human.
वास्तवमा उहाँ चाहिँ मानिस होइन भनेर भन्थे।
He is a perfect God.
वास्तवमा उहाँ मानिस होइन, उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ।
So it is a denial of humanity of Jesus.
अनि यो चाहिँ येशू ख्रिस्टको मानवताको इन्कार गराइ हो। यो चाहिँ येशू ख्रिस्टको मानवताको इन्कार गराइ हो। एउटाले ईश्वर होइन भन्यो, अर्कोले मान्छे होइन भन्यो।
So now we traditionally believe Jesus is a perfect God and perfect human.
तर हामीहरू चाहिँ यो विश्वास गर्दछौँ, अर्को प्याराग्राफमा लेख्नुपर्छ कि है, तर हामीहरू चाहिँ यो विश्वास गर्दछौँ कि येशू ख्रिस्ट पूर्ण रूपले परमेश्वर हुनुहुन्छ। तर हामीहरू चाहिँ यो विश्वास गर्छौँ कि येशू ख्रिस्ट पूर्ण रूपले परमेश्वर हुनुहुन्छ र पूर्ण रूपले मानिस हुनुहुन्छ।
Going to second and third century heretic teachings.
अब अर्को शीर्षक लेख्नुहोस्, पहिलो शताब्दीको झुटो शिक्षाहरूको सट्टा दोस्रो र तेस्रो शताब्दीका झुटो शिक्षाहरू। दोस्रो र तेस्रो शताब्दीका झुठो शिक्षाहरू भन्दाखेरि 101 र 200 300सम्म, 101देखि 300सम्म पऱ्यो यो।
Gnosticism.
शीर्षक लेख्नुहोस्, नोस्टिसिजम।
Gnosticism.
ग चाहिँ नसुन्ने गरेर भने पनि हुन्छ। नोस्टिसिजम, नोस्टिसिजम। तेस्रो झुटो, यो झुटो शिक्षा भनौँ, अब दोस्रो र तेस्रो शताब्दीको झुटो शिक्षामा नोस्टिसिजम, GNOSTICISM, GNOSTICISM, नोस्टिसिजम।
This is, write down, this is a total denial of humanity of Jesus Christ.
यो चाहिँ येशू ख्रिस्टको मानवताको पूर्ण इन्कार। यो सिद्धान्तले पनि येशू ख्रिस्टको मानवताको पूर्ण रूपले इन्कार गर्दछ। यो सिद्धान्तले पनि येशू ख्रिस्टको मानवताको पूर्ण रूपले इन्कार गर्दछ।
Jesus had never dwelt on this earth in human form.
यो सिद्धान्त अनुसार येशू ख्रिस्ट मानवको रूपमा यो संसारमा कहिले पनि हुनुहुन्थेन। यो सिद्धान्त अनुसार येशू ख्रिस्ट मानवको रूपमा यो संसारमा कहिले पनि हुनुहुन्थेन।
He only dwelt in a spirit form.
उहाँ आत्माको रूपमा मात्र हुनुहुन्थ्यो। उहाँ आत्माको रूपमा मात्र हुनुहुन्थ्यो।
The next is Montanism. Montanism.
ल, अर्को झुटो शिक्षा छ होइन, त्यसको मोन्टानिजम, MONTANISM, मोन्टानिजम, MONTA, मोन्टा निजम, NISM, मोन्टानिजम।
Okay, write down.
अब लेख्नुहोस्,
Montanism believes there was no Paracletus went to upper room.
मोन्टानिजमको सिद्धान्त अनुसार पवित्र आत्मा माथिल्लो कोठामा आउनु भएको थिएन भनेर भन्छ। प्रेरित 2 अध्यायमा छ नि होइन, यो पवित्र आत्मा आउनुभएको। अनि मोन्टानिजमले चाहिँ पवित्र आत्मा माथिल्लो कोठामा आउनु भएको थिएन भनेर भन्दछ।
That promised Paracletus, Holy Spirit, had just came to us at the time, to them. They said, he just arrived.
प्रतिज्ञा गरिएको पवित्र आत्मा चाहिँ त्यति बेला नभइकन उनीहरूको समयमा मात्रै आएको थियो।
प्रतिज्ञा गरिएको पवित्र आत्मा चाहिँ त्यति बेला, त्यति बेला भन्नाले प्रेरितहरूको समयमा, प्रेरित 2 अध्यायमा भनौँ, त्यति बेला नभई उनीहरूको समयमा, दोस्रो र तेस्रो शताब्दी भनेर भनौँ, उनीहरूको समयमा भर्खरै आएको थियो भनेर विश्वास गर्छन्।
That was the end of the second century, near 200 here, okay?
यो चाहिँ यो उनीहरूले यो सिद्धान्त चाहिँ दोस्रो शताब्दीको करिब करिब अन्तिम समयतिर ल्याएका हुन्। यो विचार उनीहरूले दोस्रो शताब्दीको अन्तिम समयतिर ल्याएका हुन्।
Jesus will return right now.
र उनीहरूले येशू ख्रिस्ट यही समयमा फेरि आउनुहुनेछ भनेर विश्वास गरे। त्यो पवित्र आत्माको ठाउँमा होइन प्रतिज्ञा गरिएको भनेर थप्दाखेरि अलिकति स्पष्ट हुन्छ होला।
Got spread it all over these five churches.
अनि यी दुई सिद्धान्तहरू, यी दुई झुटो शिक्षाहरू भनौँ, यी दुई झुटो शिक्षाहरू यो पाँचैवटा मण्डलीमा फैलियो। यी दुई झुटो शिक्षाहरू पाँचैवटा मण्डलीमा फैलियो।
Those five churches at the time did not have any solid Christian doctrines at the time. So it was very hard to fight against those wrong teachings.
पाँचवटा मण्डलीमा फैलियो किनभनेदेखि त्यो समयमा, किनभने त्यो समयमा मण्डलीहरूले ख्रिस्ट सम्बन्धी आफ्नो ठिक सिद्धान्त बनाइसकेका थिएनन्। किनभने मण्डलीहरूले त्यो समयमा ख्रिस्ट सम्बन्धी आफ्नो ठिक सिद्धान्त बनाइसकेको थिएन, जसको कारण झुठा शिक्षाहरूसँग, झुटो शिक्षाहरूबाट आफैलाई बचाउन सकेन, जसको कारण झुठो शिक्षाहरूबाट आफैलाई बचाउन सकेन।
As a result, the Western churches over there, okay, over Antioch and all the way this, Western churches ask their theologians, Irenaeus, AD 115, we don't know when he died, and Tertullians, to find out what's wrong with them and teach us the right biblical doctrines.
परिणामस्वरूप पश्चिमका मण्डलीहरू एन्टिओक, कन्स्टान्टिनोपोल र रोमका मण्डलीहरूले, परिणामस्वरूप पश्चिमका मण्डलीहरूले इरेनियस र टर्टुलियनलाई, इरेनियस अहिलेको एउटा यो भनेको थियो नि हामीले, टर्टुलियन TIRENIUS, Irenaeus, Tertullian TERTULLIAN, Tertullian, उनीहरू यी दुईजनाहरूलाई यो झुटो शिक्षाको बारेमा पत्ता लगाएर ठिक शिक्षा के हो सिकाउन
Yeah, you have your note. So just you go back your note. Irenaeus, Tertullian,
अनुरोध गरे।
and this is the Eastern Church. That is Alexandrian Church, Eastern. And also in the Eastern Church, Clement and Origen. Remember those two? Okay, that was that time. See, the second century people, right?
यो इरेनियसको पछाडि उसको जन्म 115मा भएको थियो, 115देखि कहिले मऱ्यो थाहा छैन। टर्टुलियनको जन्म 150मा भएको थियो होइन। ब्राकेटभित्र यो लेखे पनि हुन्छ। पश्चिमेलीहरूले चाहिँ त्यो दुईजनालाई सोधेको भयो, इरेनियस र होइन टर्टुलियनलाई, यो झुटो शिक्षा आयो, हामीलाई के हो यो, यसको बारेमा अध्ययन गरेर पत्ता लगाउनु पर्यो भने अनुरोध गर्यो भनेदेखि यो पूर्वेली मण्डलीहरूले क्लेमेन्ट र ओरिगेन, क्लेमेन्टको जन्म पनि 150मा, ओरिगेनको 180मा भएको थियो, उनीहरूलाई सोही अनुरोध गरे।
So both the Western and Eastern Church theologians got together and developed the doctrines to fight against these two wrong doctrines.
यसरी लेखिसक्नु भएको छ यहाँसम्म? फेरि दोहोऱ्याउने। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ पश्चिमको मण्डली छ, पूर्वको मण्डली छ। पश्चिमको मण्डलीले आफ्नो बाइबल विद्वान दुईजना छ उनीहरूसँग, इरेनियस र टर्टुलियन। उनीहरूलाई के गर्यो? अनुरोध गर्यो, यो झुटो शिक्षा आयो, दुईटा यो नोस्टिसिजम र मोन्टानिजम आएको छ, यसको बारेमा ठिक के हो पत्ता लगाइदिनुहोस् भनेर पश्चिमेलीहरूले चाहिँ इरेनियस र टर्टुलियनलाई अनुरोध गरे भनेदेखि त्यसै गरी पूर्वका पूर्वेली मण्डलीहरूले क्लेमेन्ट र ओरिगेन दुईजनालाई अनुरोध गरे।
That's Alexandrian people. Huh?
यो चाहिँ क्लेमेन्ट, CLEMENT, Clement, क आदि अनि ले अनि मे।
We call them Eastern Church.
यो चाहिँ पूर्वेली मण्डली भनेर भन्छौँ हामी। यो चाहिँ अलेक्जेन्ड्रियाको मण्डली।
Eastern scholars, Western scholars. Okay?
यो पश्चिमेली विद्वान, यो पूर्वेली विद्वान होइन, दुईजना। पूर्वेलीले क्लेमेन्ट र ओरिगेन उनीहरूको बाइबल विद्वानलाई सोधे। परिणाम स्वरूप, ल अब लेख्नुहोस्, परिणाम स्वरूप पश्चिमका बाइबल विद्वानहरू, परिणाम स्वरूप पश्चिमका बाइबल विद्वानहरू र पूर्वका बाइबल विद्वानहरू र पूर्वका बाइबल विद्वानहरू, नाम लेख्ने खाली ठाउँ छोडिराख्नुहोस्, एकै ठाउँमा भेला भए, एकै ठाउँमा भेला भए। पश्चिमका बाइबल विद्वानहरू र पूर्वका बाइबल विद्वानहरू एकै ठाउँमा भेला भए र नोस्टिसिजम र मोन्टानिजमको विरुद्धमा, नोस्टिसिजम र मोन्टानिजमको विरुद्धमा आफ्नो सिद्धान्त बनाए। नोस्टिसिजम र मोन्टानिजमको विरुद्धमा आफ्नो सिद्धान्त बनाए। बुझ्नुभयो? चाहिँ
These scholars got together and developed the Apostles' Creed.
र यो चारजना मिलेर एउटा प्रेरितहरूको विश्वासको सार निकाले र परिणामस्वरूप उनीहरूले प्रेरितहरूको विश्वासको सार, अङ्ग्रेजीमा the apostles creed भनेर भन्छ, हाम्रो भजन किताबमा लेखाएको छैन होइन, प्रेरितहरूको विश्वासको सार भनेर कतिवटा मण्डलीमा पढ्छ नि, म विश्वास गर्छु भनेर
So we still practice that Apostles' Creed.
practice. यो चारजना बाइबल विद्वानहरू मिलेर यो दुईवटा झुटो शिक्षाको विरुद्धमा आफ्नो सिद्धान्त चाहिँ के गर्यो, निकाल्यो। त्यो जुन चाहिँ के हो, प्रेरितहरूको विश्वासको सार।
So what is the Apostles' Creed in your language?
Apostles,
Would you recite Apostles' Creed? What is it?
तपाईँहरूलाई कण्ठ थाहा छ प्रेरितहरूको विश्वासको सार? थाहा हुनेहरूले हात उठाउनुहोस् त। They know, they know, remaining do not know.
They don't. They know. Okay. So it's been, now it's a 2000, AD 2000, so it's been around 1,800 years old, the first Christian faith.
त्यसकारण यो प्रेरितको विश्वासको सार चाहिँ झन्डै झन्डै 1800 वर्ष पुरानो रहेछ भनेर हामीले थाहा पाउन सक्छौँ। 1800 वर्ष पुरानो, 1800 वर्ष पुरानो भनौँ सजिलो भाषामा।
Creed means, in English, this is a creed, English, okay? But actually in Latin language, credo, in Latin, that means in English, I believe.
यो विश्वासको सार भनेर भनेको छ होइन, यो सारलाई लेख्नुहोस् त, विश्वासको सार, सारलाई अन्डर गर्नु, सारलाई अङ्ग्रेजीमा क्रिड भनेर भन्छ। सार होइन लाई अङ्ग्रेजीमा क्रिड भन्ने शब्द प्रयोग गरिएको छ। क्रिड, CREED, creed,
See,
creed भन्ने शब्द प्रयोग गरिएको छ, जुन ल्याटिनको क्रेडो भन्नेबाट आएको हो। जुन ल्याटिन भाषाको क्रेडो, CREDO, जुन ल्याटिन भाषाको क्रेडो, CREDO, क्रेडोबाट आएको हो। क्रेडोको अर्थ क्रेडोको अर्थ म विश्वास गर्छु भन्ने हो। क्रेडोको अर्थ म विश्वास गर्छु भन्ने हो। म विश्वास गर्छुमा एउटा एउटा कमा दिए पनि हुन्छ। बुझ्नुभयो तपाईँले? हामी प्रेरितहरूको विश्वासको सार भन्छौँ, होइन? अनि अङ्ग्रेजीमा the apostles creed भन्छ। अनि क्रिड भने चाहिँ के हो लाग्यो भने यो चाहिँ ल्याटिन भाषाबाट आएको क्रेडो। क्रेडोको अर्थ चाहिँ म विश्वास गर्छु। अनि हाम्रो प्रेरितहरूको सारमा म विश्वास गर्छु, होइन, परमेश्वरमाथि, येशू ख्रिस्टमाथि, पवित्र आत्मामाथि, उहाँ के के हुनुभयो भन्ने सबै छ होइन। त्यहाँनिर कतिवटा चर्चहरूमा चाहिँ दिनका दिन ल हामी उठेर कण्ठ भनौँ भनेर भन्छ, कतिजना ठाउँमा चाहिँ भन्दैन, भनेको राम्रो।
Okay, now we've been studying all these early doctrines here. I try to simplify as much as possible for your better understanding. Now, before we take a short break, would you talk each other? Summarize up until here, because I will continue more after the break.
यो एकदमै गाह्रो जटिल विषय हो, तर जति सक्दो मैले चाहिँ यसलाई सजिलो पाराले तपाईँहरूलाई बुझाउने कोसिस गरेको छु। अनि यो चाहिँ धेरै महत्त्वपूर्ण भएकोले गर्दाखेरि अब एकछिन तपाईँहरूले चाहिँ अहिलेसम्म सिकेको कुरालाई छलफल गरेर यो सबै कतिको बुझ्नुहुन्छ भनेर हेर्नु पर्यो र त्यसपछि फेरि अर्को कुराहरू म तपाईँहरूलाई सिकाउने छु भनेर उहाँ भन्नुहुन्छ।
You have to know all these historical stories for your better understanding the Word of God.
तपाईँले परमेश्वरको वचन राम्रोसँग बुझ्ने हो भनेदेखि यी ऐतिहासिक कुराहरू तपाईँले बुझ्नै पर्छ।
So are you understanding?
तपाईँहरूले बुझ्दै हुनुहुन्छ?
Okay, now not only understanding, talking each other.
अब खालि बुझ्ने मात्र होइन, अब मुखबाट निकाल्न सक्नु पनि पर्यो त्यो बुझेको कुरालाई।
If you don't talk, tomorrow you will all forget.
तपाईँले मुखबाट निकालेर कुरा गर्नु भएन भनेदेखि भोलि बिहान आउँदाखेरि अहिले जतिसुकै बुझे जस्तो भयो भने बिर्सिसक्छ।
So you have to talk now, talk.
अब एकअर्कालाई सिकाउनुहोस् ल, कुरा गर्नुहोस्, यो भने यो पो रहेछ, मैले बल्ल थाहा पाएँ भनेर भन्ने हो कि।
Fourth century was the very turning point in the Christian church histories.
इसाई मण्डली इतिहासमा चौथो शताब्दीमा धेरै ठुलो परिवर्तन आयो। इसाई मण्डली इतिहासमा चौथो शताब्दीमा धेरै ठुलो परिवर्तन आयो। इसाई मण्डली इतिहासमा चौथो शताब्दीमा धेरै ठुलो परिवर्तन आयो।
There were new three major heretic teachings arise during this period.
र यो समयमा अरू तिनवटा ठुला ठुला झुठा शिक्षाहरू आए। र यो समयमा अरू तिनवटा ठुला मुख्य झुठा शिक्षाहरू आए।
It became a church's major headache.
जुन मण्डलीको निम्ति धेरै ठुलो समस्या भयो। जुन मण्डलीको निम्ति धेरै ठुलो समस्या भयो।
The five churches could not get along very well, but because of these heretic teachings, they had to get together to fight against these wrong teachings.
यी पाँचवटा मण्डलीहरू एक अर्कासँग त्यति मिल्दैन थियो। यी पाँचवटा मण्डलीहरू एक अर्कासँग त्यति मिल्दैन थियो, तर झुठो शिक्षाको सामना गर्नु पर्ने भएकोले, तर झुठो शिक्षाको सामना गर्नुपर्ने भएकोले उनीहरू एक आपसमा मिले।
All these
उनीहरू एक आपसमा मिले।
All these heretic teachings got related to the doctrine of Trinity and Christology.
उनीहरू मिले होइन यो झुटो शिक्षाको सामना गर्नलाई। यी सबै झुटो शिक्षाहरू त्रिएक परमेश्वरको र ख्रिस्टको सिद्धान्तसँग सम्बन्धित छन्। यी सबै झुठा शिक्षाहरू त्रिएक परमेश्वरको र ख्रिस्टको सिद्धान्तसँग सम्बन्धित छन्।
The following three are the fourth century, the major fourth century wrong doctrines.
तलको तिन झुठा शिक्षाहरू चौथो शताब्दीका मुख्य झुठा शिक्षा हुन्।